नमस्कार। आजकल चाहिँ पोलिसिस्टिक ओभेरियन डिजिज को समस्या हुने बिरामीहरू म कहाँ एकदम धेरै आउनुहुन्छ र उहाँहरू को डायग्नोसिसको लागि चाहिँ हिस्ट्री इम्पोर्टेन्ट कुरा हो। महिना महिनामा महिनावारी हुँदैन, महिनावारी भयो भने ब्लिडिङ रोकिँदैन भने पिसिओको शङ्का गर्नुपर्छ। र 20 वर्षभन्दा कम उमेरको महिलाहरूमा अल्ट्रासाउन्डले कन्फर्म गर्न सकिन्न, किनभने अल्ट्रासाउन्डमा चाहिँ फ्यालासी हुन्छ, मिसगाइड गर्न सक्छ 20 वर्षभन्दा पहिला। 20 वर्षपछिको महिलालाई चाहिँ उहाँहरूलाई चाहिँ अल्ट्रासाउन्ड छ, हिस्ट्रीमा चाहिँ ओलिगोमेनोरिया भन्छौँ, ढिलो ढिलो महिनावारी हुन्छ, अलिकति चाहिँ हर्सुटिजम पनि हुनसक्छ, रौँहरू धेरै आउने हुनसक्छ, अलि ओभरवेट हुनसक्छ। यो कुराहरू छ भने हामी पिसिओ भनेर डायग्नोसिस गर्न सक्छौँ। हर्मोनहरू चाहिँ साधारणतया चाहिँ गर्न पर्दैन, कहिलेकाहीँ गर्न पर्यो भने पनि गर्नुपर्ने हुन्छ कुनै कुनै केसमा। र यो ओलिगोमेनोरिया भनेको महिनावारी महिना महिनामा नहुने समस्याको लागि चाहिँ एक्सक्लुड गर्नुपर्छ, थाइरोइड डिसअर्डर हो कि, प्रोल्याक्टिन लेभल हाई छ कि, अथवा अरू क्रोनिक इलनेसहरू केही छ कि भनेर हामी चाहिँ एक्सक्लुड गर्नुपर्छ अरू रोगहरू, अनि हामी पिसिओ भन्न सक्छौँ। पिसिओको उपचार गर्नुपर्ने अवस्था तीन अवस्थाहरू छन्। कसैको चाहिँ महिनावारी हुँदै भएन, बिरामी अथवा प्यारेन्ट्सहरू वरिड छ भने महिनावारी हुने औषध दिनुपर्छ रेगुलर हुनका लागि। कसैको महिनावारी भएर ब्लिडिङ रोकिँदैन भने हर्मोनले उपचार गर्न सकिन्छ। र कसैको रौँहरू धेरै आएको छ भने उपचार गर्नुपर्ने हुन्छ। र बिहे भइसकेको महिलाहरू हुनुहुन्छ भने बच्चा बस्नलाई ढिलो हुनसक्छ, त्यसको लागि उपचार गर्नुपर्छ। र उपचार गर्दाखेरि लाइफस्टाइल मोडिफिकेसन भन्छौँ हामी, अलिकति चाहिँ जङ्क फुडहरू नखाने, वेटहरू बढ्न नदिने, व्यायाम गर्ने, यस्तो गर्यो कम्तीमा पनि भइरहेको वेटमा चाहिँ 10% वेट घटायो भने पिसिओ कति मान्छेमा आफै करेक्सन हुनसक्छ, ठिक हुनसक्छ। ठिक भएन भने मात्रै अरू उपचारमा जानुपर्छ। र पिसिओ समाजमा एउटा बर्डनकै रूपमा छ, तर यसलाई चाहिँ एकदम धेरै वरी गर्नुपर्ने, चिन्ता गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ भने होइन। यसमा चाहिँ समस्याको उपचारहरू गर्ने हो। यस्तोमा इन्सुलिन सेन्सिटाइजेसन चाहिँ कम हुने हुनसक्छ, त्यसो भएर चाहिँ त्यसको लागि कहिलेकाहीँ उपचार चाहिन सक्छ। र उपचार गर्यो भने चाहिँ यी समस्याहरूको निर्क्योल हुन सक्छ र ठिक हुन सक्छ। धन्यवाद।